खोलेको पनि देख्नुपर्छ मान्छेहरूले जुत्ता। अनि मैले यहाँ ऱ्याक चाहिँ भनेको जुत्ता टुट्यो, त्यो ओपनिङको लागि चाहिँ ऱ्याक लगायो, जुत्ता खोल्नु पऱ्यो नि त नि। भोइस क्लियर साउन्ड गर्नुहोस्। तपाईँहरू सबैलाई 18 तारिक यहाँ ओपनिङ हुँदै रहेछ। अनि यो जुन चाहिँ ब्रिज छ, आज हामी 30 जना भएर पनि यहाँ काम गर्दैछ। अनि यहाँको कमिटीले भनेको यो ग्लास ब्रिजमा अनि इन्जिनियरको सुझाव अनुसार हामीले एक टाइममा 20 जना, म्याक्सिमम् 25 जना मात्रै यो ब्रिजमा। सो ओपनिङको दिन 1000 मान्छे आउँदैछ होइन। खाना पनि 2000 3000को लागि खाना पकाइरहेको छ, तर त्यो दिन धेरै भिड हुन्छ। सबैले यहाँ यो ग्लास वकमा आउने मौका पनि पाउँदैन होला, किनभने ग्लास वकको त्यो चाहिँ बन्द हुन्छ, यो मात्रै खुला हुन्छ, किनभने ओहोरदोहोर गर्ने अब पक्का बाटो छ, गाडीको लागि पनि छ होइन। यो तलको ब्रिज देखाउनुहोस् त, यो तलको ब्रिज होइन, यो तलको ब्रिज चाहिँ मान्छे हिँड्ने अनि गाडी हिँड्ने। अब यो ब्रिज चाहिँ स्काई वक हुन कारणले त्यो बन्द हुन्छ। अनि एक टाइममा 20 जना 25 जना मात्रै त्यहाँको सिक्युरिटीहरूले अलाउ गर्छ। सो त्यो दिन 18 तारिकको जुन चाहिँ ओपनिङ छ, लास्ट आज फाइनल टच हुँदैछ, पलिस गर्दैछ है। तपाईँहरूलाई सबैलाई welcome छ। छाता बोक्नुपर्छ होला, पानी पऱ्यो भने छाता, घाम आयो भने छाता। अनि खाना बनाएको छ तर सबैलाई पुग्छ कि पुग्दैन होइन, अलिअलि आफ्नै खाना अलिअलि ल्याउनु पर्छ होला, खाना सपोजिङ पुगेन भने। अनि अर्को कुरा चाहिँ के हो, सबैजना त्यो दिन मौका पाउँछ पाउँदैन यो ब्रिजमा पाउनु, किनभने 20-20 जना 25-25 जना। सो त्यस कारण तपाईँहरूलाई 18 तारिक भेटौँ। यो जनताले गरेको यो एउटा चमत्कार भन्छु। अनि 18 तारिक तपाईँहरू सबैलाई भेटेर भलोकुसारी गरौँ भन्दै, मेरो नाम अजय एडवर्ड्स हो। यहाँको बलबासको जतिजना टिम, प्रतिम हाम्रो सभासददेखि लिएर उहाँको समूह समाज जतिजनाले खट्नुभयो, तपाईँहरूलाई एकदमै होइन हृदयबाट होइन बधाई टक्राउन चाहन्छु। यो जनताको काम हो। यहाँ जतिजना हाम्रो बुढापाका कार्पेन्टरहरूदेखि लिएर हाम्रो पुरानो मिस्त्रीहरू कतिजनाले सघाए, उहाँहरू सबैलाई धन्यवाद अनि बधाई। 18 तारिकमा छाता, अलिकति भए पनि खाना, 3-4 हजारको लागि खाना छ, अझै आउनु सक्छ, हामीले भन्नु सक्दैनौँ। अनि तपाईँहरू सबैलाई निमन्त्रण, यो हाम्रो पार्टीको यो पोलिटिकल होइन, यो जनताले गरेको एउटा नमुना हेर्नु 18 तारिक हामी तपाईँहरूलाई भेट्नेछौँ। धन्यवाद। एकताल फेरि अनि यहाँ आउँदाखेरि जुत्ता खोल्नुपर्छ, किनभने पलिस गरेको छ, स्क्र्याच हुन्छ होइन। पानी पऱ्यो भने मोजा पनि खोल्नुपर्छ होला, तर घाम लागेको बेलामा मोजासँगै आयो हुन्छ होला होइन। सो आउनुहोस् है लु।
ल बबुवा, त्यो चाहिँ तानिदेऊ अनि त्यो रेलिङ चाहिँ